यहाँबाट हिँडेर पठाउनु।
नहरायो भने के गर्ने त अनि?
तपाईँले हामी पानी खुवाउँछु, तातो पानी।
पानी खुवाउँछु रे दादा।
यस्तो मौसममा तातो पानी होइन।
टावरमा जाँदैछु
गोसाइकुण्ड भ्यू टावरमा गइरहेछौँ।
अब हामी चाहिँ यहाँबाट माथि चाहिँ यस्तो यो अर्को ठाउँ पनि छ घुम्ने माथि।
र अलिकति माउन्टेन क्लियर भएको छैन, अलिकति वेदर अझ राम्रो भयो भने माउन्टेन क्लियर हुन्थ्यो।
माउन्टेन भ्यू आउँथ्यो। डिफ्रेन्ट ठाउँ घुम्यो भने अलि माइन्ड रिफ्रेस, माइन्डले एड्याप्ट गर्छन् कि डिफ्रेन्ट, किनभने माइन्ड एउटै ठाउँलाई एड्याप्ट गर्दैनन् कि डिफ्रेन्ट डिफ्रेन्ट वेमा अनि डिफ्रेन्ट डिफ्रेन्ट कुराले, जस्तै कलर भयो है, त्यस्तो त्यस्तो हुन्छन् कि नेचुरल ब्युटी।
हो, त्यस रिफ्रेसको लागि चाहिँ एकदम लाग्छ। हो हो, यस
संसारको सबैभन्दा राम्रो देश खोज्नु पर्यो भने नेपालै हो।
नेपाली
संसारको सबैभन्दा नराम्रो व्यक्ति खोज्नु पर्यो भने नेपालमा यी नेताहरू बाह्र भाइ, सेरे, प्रचण्ड, ओली, माकुने, झलु यिनीहरू नै हो।
दाइ फेरि हाम्रो भ्लग गर्दैला नि यार, तिनीहरूले हाल्यो भने त।
होइन, बरु गर्दैन,
त्यो हाम्रो युट्युब च्यानलले भ्लग हानिदिरहेको थियो।
गर्दैन।
ल हेर्नुहोस्, ओ दिदी चिया यहाँ राखेको छु। Thank you ल दिदी, धेरै हामीलाई माया गरिराख्नु भएको छ उहाँ दिदीले चाहिँ। उहाँकै फोटो बढी बढी हालिदिन्छु भन्नु। यो हामी मनिष आऊ। यो चाहिँ हाम्रो बिहानको चिया नास्ता लिइसक्यो।
प्रति टिकट 50 रुपियाँ, यहाँ त थाहा छँदैछ। अब यो खेल कसरी खेल्ने भन्दाखेरि हामी यहाँ गोटी निकाल्छौँ, 1देखि 90 नम्बरसम्मको गोटी हुन्छ। यो नम्बर निकालिँदै जान्छ, त्यहाँ आएको नम्बरलाई हामी त्यहाँ आयो भनेर गोल लगाउँदै जानेछौँ। र तपाईँहरूले त्यहाँ नम्बर निस्किने बित्तिकै तपाईँको आफ्नो टिकटमा
चाहत में मैं दुनिया भुला दूंगा तेरी चाहत में, दुश्मन जमाना मुझे ना भुलाना, मैं सब कुछ लुटा दूंगा तेरी चाहत में।
सबभन्दा म मात्र आएको छैन, म पनि आएँ। वाह मनिष, वाह
मबाट।
वाह। खोइ साउन्डै आएन दिदीहरूको त। मबाट हो र खबाट, ए खबाट मनिष, ख।
टावरमा जाँदैछु।
गोसाइकुण्ड भ्यू टावरमा गइरहेछौँ।
अब हामी चाहिँ यहाँबाट माथि चाहिँ यस्तो यो अर्को ठाउँ पनि छ घुम्ने माथि। यो माथि गइरहेको छु, यस्तो छ दामी छ ठाउँ छ होइन। यस्तो एकदम घुम्नको लागि चाहिँ Best view.
बेस्ट भ्यू। अब बिहान भएर अलिकति माउन्टेन क्लियर भएको छैन, अलिकति वेदर अझ राम्रो भयो भने माउन्टेन क्लियर हुन्थ्यो।
माउन्टेन भ्यू आउँथ्यो।
पानी परेको भोलिपल्ट आउनुपर्छ अझ बेस्ट।
बेस्ट।
बिहान पानी पर्यो दिउँसो झन् आउनुपर्छ झन् महाबेस्ट।
होइन, राति राति पानी परेर
हामी योबाट जाउँ, यो इजी वे हुन्छ।
इजी वे।
चाहिँ टक्क गइरहेको छु। यो यस्तो छ भ्यू भरिङ बन्ने घरपालिकाले चाहिँ
वाउ, त्यो पिकनिक स्पोटको लागि एकदमै एट्र्याक्टिभ बनाइरहेको छ।
टावर हेर्दाखेरि त नगरकोटमा गएको जस्तै छ हामीलाई त।
हामी त नगरकोट जस्तो त त्यही फिल गरिसकेको, त्यही प्याराडाइजमा
होइन, संसारको सबैभन्दा राम्रो देश खोज्नु पर्यो भने नेपालै हो।
त्यो चाहिँ
नेपाली
संसारको सबैभन्दा नराम्रो व्यक्ति खोज्नु पर्यो भने नेपालमा यी नेताहरू बाह्र भाइ, सेरे, प्रचण्ड, ओली, माकुने, झलु यिनीहरू नै हो।
दाइ फेरि हाम्रो भ्लग गर्दैला नि यार, तिनीहरूले हाल्यो भने त।
होइन, बरु गर्दैन,
त्यो हाम्रो युट्युब च्यानलले भ्लग हानिदिरहेको थियो।
गर्दैन।
चिसो रहेछ त।
ल दिदी एकदमै रमाइलो गरिराख्नु भएको छ। अनि दाइ चाहिँ नाइन्टिजको गानामा मग्ध भएर
आएका छौँ।
आएका छौँ।
आइसकेपछि यस्तो पनि गर्न पाइन्छ होइन। यो हेर्नुहोस् गोसाइकुण्डको यस्तो ठाउँ छ, तपाईँ पनि आउनु सक्नुहुन्छ।
Yes, we are enjoying in the swing.
वा जस्ट भ्यू हेर्नुहोस्।
चाहिँ पिकनिक स्पोटबाट तल चाहिँ मेन मन्दिर चाहिँ जहाँ हो नि होइन, के कुन महादेव रे, लिखु महादेवकोमा चाहिँ दर्शन गर्न गइरहेको छौँ अहिले हामी चाहिँ होइन।
लिखु महादेव।
तर यो यस्तो सिन, यो सिन देख्दाखेरि लाग्दैछ
कस्तो त्यो सल्लाह।
सल्लाह सल्लाह alpine is the good for the health.
सल्लाह होइन,
Yes, alpine forest
तर सबभन्दा बढी अक्सिजन दिन्छ नि सल्लाहले थाहा छ।
सबभन्दा बढी त पिपलको
पिपल होइन, अक्सिजनले पनि त्यसले पनि धेरै दिन्छ अरे क्या, यो सल्लाहले पनि
पिपलले
त्यसले पनि दिन्छ हो।
धेरै नै अरूभन्दा चाहिँ।
यसले पनि राम्रै अक्सिजन लेभल हो।
त्यही भएर त चोङ्गा गणेशको त्यहाँ चाहिँ योग साधना केन्द्र गइसक्यो
त्यसपछि
गइसक्नु भएको ल
30 वर्ष अगाडि,
30 वर्ष अगाडि हामी
भिडियो त्यो गर है।
25-30 वर्ष अगाडि।
त्यो गोसाइकुण्डमा चाहिँ कस्तो खासै विशेषता के छ? त्यो ताल, त्यो पोखरी जुन छ नि, त्यो के ब्लू कलरको हो कि कलर चेन्ज
ए त्यो त एकदम राम्रो छ, कलर चेन्ज हुन्छ।
साँच्ची हुन्छ नै
भइरहेको हुन्छ? त्यो कलर चेन्ज हुनुको कारण चाहिँ के होला?
त्यहाँ चाहिँ नि अलिकति चाहिँ नि एकदम ऊ भयो भने शिवजीको ऊ नै देखिन्छ हो।
ए शिवजीकै
हो। तपाईँले त्यो कुरा तपाईँले विचार गर्नुभएको छ
शिवजी हामीले त त्यस्तै देखेको
हो?
उहाँले अनुभव गरेर आइसक्नु भएको रसुवा जिल्ला
हो।
हामी चाहिँ छैन, हामी तर
ठुलो गोसाइकुण्ड।
त्यो बेलामा हामी घुमेर हाइकिङ,
हामी चाहिँ त्यसको जाने चाहिँ उसमा छु होइन।
अनि त्यहाँ बिहानको अहिले ब्रेकफास्ट खाएर फेरि हामी रमाइलो गर्नेछौँ। त्यहाँ साउन्डको व्यवस्था पनि छ होला है।
छ त सब भपुरै हुन्छ।
नाचगान गर्नुपर्छ यार।
सबभन्दा आनन्दै नाचगान हो
हो,
हो भने
मलाई त त्यो।
अब त्यो हामी यहाँ दर्शन गरेर फर्किसकेका छौँ।
एकदमै
अनि महिनामा एकचोटि हाइकिङ हो।
हो,
सकारात्मक ऊर्जा आउँछ क्या भित्रदेखि।
जान्नु।
ओहो, हामी आइसकेका छौँ
अब हामी त्यहाँ यस्तो सिन खिच्छु।
गोसाइकुण्ड, सानो गोसाइकुण्ड। यहाँबाट देखिराख्नु भएको छ हिमालहरूको एकदमै राम्रो भ्यू। उहाँहरू एकदमै इन्जोय गरिराख्नु भएको छ झुलामा, हेर्नुहोस्। तपाईँहरू कुन योगा केन्द्रबाट?
हामी महाकाली योग साधना केन्द्र।
ल, उहाँहरू महाकालीबाट आउनुभएको।
उहाँ दिदीको पुनम दिदी,
ए पुनम दिदी, तपाईँ कुन दिदी?
हजुर हजुर हजुर। म पुनम हो। पुनम दा।
पुनम, तपाईँ कुन दिदी?
अनिता।
अनिता, तपाईँ कुन दिदी?
म गङ्गा।
गङ्गा दिदी।
गङ्गा, गङ्गा सागर है।
ल गङ्गा सागर।
सागर, वा
ल मसरुमको खाजाको लागि तयार भइरहेको छ।
तयार हुँदैछ
बिस्तारै तयार हुन्छ। त्यहाँ फोटोसुट भइरहेछ, ग्रुप फोटोसुट है।
सबैलाई। ओम है दिदीहरू, ओम है। ल यो चाहिँ हाम्रो ए दिदी, चिन्ने नि त्यहीबाट आएको। ल हेर्नुहोस्, फेरि हाम्रो चाहिँ यता भेट भइसक्यो तालिम पछि चाहिँ अब तयार हुँदैछ।
ल वनभोजमा सहभागी हुँदै
हामी चाहिँ यहाँ अब मजाले घाम तापेर यो ब्रेकफास्ट लागि तयार भएर होइन, यो चाहिँ अब त्यसकै तयार त हो नि। अब ब्रेकफास्ट खाएको छैन हामीले, चियाको लागि चाहिँ हेर्नुहोस्। दिदीहरू फोटो खिच्नु छ। ह्याप्पी बर्थडे भन्ने अर्चनाको लागि।
चोङ्गा गणेश परिवार।
चोङ्गा गणेश यस हजुरलाई चिन्छौँ हामी, तपाईँहरूलाई हामी चिन्छौँ, उहाँलाई चिन्छौँ।
अनि भाइ के छ ओली भाइ?
ठिक छ एकदम दाइ, आराम हुन्छ एकदम दाइ।
ठिक छ नि? ठिक छ।
ल हुनुहुन्छ ओम गुरु, ओ गुरु ओम।
ओम ओम ओम
ल हेर्नुहोस् है, तयारी भइरहेको छ एकदम, लागिरहनु भएको छ हाम्रो गुरु चाहिँ।
ल यसमा कनेक्ट गरेर बजाइदिए पनि हुन्छ, कनेक्ट गरेर बजाइदिए नि हुन्छ पासिङले है।
उहाँ चाहिँ नभए हजुर ए हुन्छ, ल बजाइदिनुहोस् न एकदम। ल हाम्रो पूर्ण
ल है ओम है। यसरी पो अनि आनन्द हुन्छ, सुगर बन्छ, यो भन्छ ऊ भन्छ मान्छे सबैले बराबर खानु पर्यो, नपुगे नपुगोस् न बरु गर्नु होला है।
यस स्पेसल दिदीहरू, ओम दिदीहरू, ओम ओम।
ओम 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 ओम।
हजुर, हजुरलाई अघिदेखि खोजिरहेको थिएँ हामीले चाहिँ।
ल भाइले चिया खानुभयो त?
कमल विनायक हजुर, चिया अलिकति अलिअलि थोरै थोरै खाइसक्यो। ल हेर्नुहोस्, कमल विनायकको दिदीहरू आउनु भएको छैन कि तपाईँहरू आउनु भएको छैन सोचिरहेको थिएँ, थाकेको थिएँ।
ओ
अनि त्यो ठाउँमा यदि हामी नआएको भए आज फेरि आउँदैन थियो नि त।
अर्को जुनी पनि हामी घुमिसकेका हौँ सँगै, त्यही भएर यो जुनीमा पनि भेटेका छौँ। यसरी नै ब्लग गरिरहेछौँ।
हामी चाहिँ यो योभन्दा पहिलो जुनीमा चाहिँ हामीले चाहिँ नोकियाबाट गरेको थियो होइन।
एकदमै रमाइलो।
यो जुनीमा चाहिँ हामी आइफोनबाट ब्लग गर्दैछु।
हो, तर यो जुनीमा हामीले आइफोन जुराउन सकेका छौँ।
हाम्रो पछाडि यो हाम्रो सबै हाम्रै ग्याङहरू, गुरुहरू र मेन मान्छे उहाँहरू नै हुनुहुन्छ। हामी धेरै वर्ष सायद होला होइन, 200-300 वर्ष पहिला, तर यस्तो त्यो बेला यस्तो उकालो थिएन। यो पछि यो के भएर यस्तो भयो, यो हामीलाई पनि यसको कहानीहरू बुझ्नुलाई नै आज हामी आएको खासमा चाहिँ।
ढुङ्गै ढुङ्गा थियो।
उहाँ चाहिँ हाम्रो यो आज गाइड उहाँ हुनुहुन्छ होइन, गाइड उहाँले गरिराख्नु भएको छ। हाम्रो सुन्दरजीले चाहिँ गाइड गर्नु भएको छ। हामी चाहिँ टक्क घुमिरहनु।
के दमकल हो?
दमकल हो, दमकल होइन, यो यस्तो यो सेतो सेतो हुन्छ नि, त्यसलाई चाहिँ दमकल भन्छ कि।
ए
कान छेडिसकेपछि हामीले त्यो कहिले काहीँ टपहरू लाउनु पाउँदैन नि त।
अँ
गुरु आउनुहोस् न हजुर पनि। खै खै गीत बन्द भयो त, तार छुट्यो क्या हो? खै तार चुन्थ्यो क्या हो गीतको? दर्शकहरू उहाँ हुनुहुन्छ
सम्झना दिदी कहाँ हराउनु भयो?
नाच नि 3 मिनट।
भिडियोको लागि भयो क्या?
हामी चाहिँ टावरको अवलोकन गरिसकेर हाम्रो दोस्त र म चाहिँ फर्किसक्यो। तर मेन चाहिँ एउटा दिदी, स्पेसल दिदी, हाम्रो मन मिल्ने दिदी आउँदै हुनुहुन्छ, सभ्य दिदी, सवित्रा दिदी।
जाउँ न।
तर हामी त्यो टावरमा चढेर आइसकेका छौँ। हामी झापाबाट अहिले टावर अवलोकन गरेर आइसकेका छौँ र उहाँहरू चाहिँ यता हुनुहुन्छ, सबजनाहरू बसिरहनु भएको छ।
गोसाइकुण्ड भ्यू टावर हो।
त्यहाँ गोसाइकुण्ड भ्यू टावर हो, केपी ओलीको टावर त होइन। चण्डेश्वरी मन्दिर दर्शन गर्नलाई हामी हिँडिसकेका छौँ। चण्डेश्वरी मन्दिर, चण्डेश्वरी माता दर्शन। हाम्रो गुरु पछाडि आउँदै हुनुहुन्छ उहाँ दिदीहरू। उहाँ चाहिँ दाइलाई चाहिँ भर्खर भेट्यो भन्नु मिल्दैन होइन, हामी सँगै थियौँ अघिदेखि।
यो
चण्डेश्वरी महादेव,
थिएँ नि।
महादेव ल चन्देश्वरी महादेव।
चण्डेश्वरी महादेव कि जय।
हेलो
हाम्रो गुरु पछाडि छ।
जितेन्द्र भाइ, ल मनिष भाइ,
तल हो मनिष,
एकदमै रमाइलो भइरहेछ।
गङ्गा दिदी,
हजुर भाइ।
तपाईँले भाइ भन्नुभयो, हामी दिदी पनि भन्नु पऱ्यो नि त।
यो त कस्तो गार्डन जस्तै रहेछ है। ऊ त्यहाँसम्म कता कता छ तल।
अब कहाँ कहाँ पुग्छ होइन, यहाँबाट तल झर्नु मिल्छ अरे नि त।
मिल्छ मिल्छ।
म
गोली र गोली, गोली हाल्यो भने अनि होइन बाबु,
ल हाम्रो
एकदम एकदम ओलीले गोली हान्छ।
तर क्यामेराको
क्यामेराबाट गोली हान्छ।
गोली
मायाको गोली एकदम सही हो।
यस
के गोली एकजना जितेन्द्र भाइ एकजना भन्छ रमाइलो कि।
यो होइन मात्र लाग्दैछ जिन्दगीमा मैले धेरै पुण्य गरेको रहेछु।
ए यहीँ त छ अगाडि ऊ त्यो।
जिन्दगी लाग्दैछ मैले धेरै पुण्य गरेको रहेछु,
यस्तो ठाउँ घुम्न पाएको मौका पाइरहेछौँ साथीको साथ अनि ग्रुप समूह है।
घुम्नु पाइरहेको हुन्छ। मनिषको आँट यसो हेर्दा मलाई मन्दिर हो कि पार्टी बस्ने जस्तो के हो थाहा छैन नि, त्यहाँ त त्यहाँ थाहा हुन्छ।
तर त्यो पार्टी बस्ने
तपाईँलाई यस्तो लागिरह होला त्यो बस्नु त पार्टी हो, तर यसको यतापट्टि साइडमा मन्दिर छ।
मन्दिर हुन सक्ने सम्भावना छ। हाम्रो पहिलोपल्ट हो नि त,
हामी अनुसन्धान गर्दैछौँ, आज नयाँ कुरा पत्ता लाग्नेछ यदि मन्दिर भयो भने।
हाम्रो पहिलोपल्ट हो यो गोसाइकुण्डको एरिया हामी एक्सप्लोर गर्दैछौँ अहिले। एकदमै रमाइलो भइरहेछ, घाम पनि छ एकदमै।
फोटो खिच म त्यहाँ बस मनिष। हरायो भने छ नि तपाईँको दुईवटा कुपन, खाना र नास्ता खाजाको कुपन मैले लिने हो मनिष।
हुन्छ हुन्छ।
त्यो हाम्रो पावर ब्याङ्कको चार्ज हरायो भने होइन, यो दिदीको एउटा खाजाको टुकुन होइन, अनि त्यो के
एकदम एकदम सही।
अनि खानाको कुपन ल ल ल।
अरे खानाको टुकुन हामी लिन्छौँ, त अनि बस टिकट पनि हामी लिन्छौँ।
अनि नहरायो भने के गर्ने त?
तपाईँलाई यहाँबाट हिँडाएर हिँडेर पठाउने, तपाईँले हामी पानी खुवाउँछौँ, तातो पानी।
अनि पानी पाउँछ रे, तातो पानी,
यस्तो मौसममा तातो पानी होइन,
तातो पानी हो नि त।
अझ कागती हालेको। ल
कागती राखेको ल, कागती पाउँछ कि पाउँदैन फेरि?
हामी खोजौँला नि तपाईँको लागि
ए जङ्गलमा।
ल ल ल,
जङ्गलमा
जङ्गलमा छैन यहाँ केही पनि।
होइन छ नि, किन यस्तो बाँदरहरू त छ। अनि तपाईँलाई कागती खुवाउँछु, कागतीमा होइन नुन पनि हाल्छु अलिकति।
ल हुन्छ,
हामी चाहिँ चण्डेश्वरी महादेव दर्शन गरेर फर्किसकेका छौँ। चण्डेश्वरी मन्दिरमा हामी प्रसाद लिएर आइसकेका छौँ।
फर्किसकेको छु, अब आउँदैछु, हामी फर्कँदैछु,
ए म त आउँदैछु भनेपछि फेरि हामी त गइरहेको कि त भार छ नि त होइन।
फर्कँदैछु।
त हाम्रो गुरु पछाडि ग्रुप त्यही छ बिचरा, उनीहरूले थोरै चिया खाए जस्तो छ, हामीले धेरै खायौँ अनि त्यसपछि हामी आइरहेको छु।
आइरहेछ छ, हामी धेरै आएछ होइन।
हाम्रो ग्रुपले चाहिँ थोरै चिया खायो।
अब सन्तोला पनि बेच्ने ठाउँ छैन यहाँ, खै सन्तोला पनि पाउँदैन।
अहिले त ल्याउनुपर्छ नि त। हो यो भाइले ल्याएको थियो, ल्याएको थिएनौ।
खै त, खै त।
त्यहाँ भगवानको यो त म टिपेर ल्याएको यो ल खानुहोस्।
हो
ल हेर्नुहोस् है, हेर्नुहोस् यो के अरे
प्रसाद
ल,
प्रसाद।
प्रसाद खानुहोस् लिखु महादेवको।
ओहो,
हजुर बा, हजुर बा, ल ठुलो बाना प्रसाद पाइसक्यो हामीले चाहिँ।
बार्नु बार्नु आउनु, गर्दै जानु ल।
हेर्नुहोस् है, जहाँ के भन्छ ढुङ्गो खोज्दा देउता भने जस्तै हामीले कागती खोजिरहेको थियो, तर सुन्तलै पाइसक्यो यार।
देउता पायो। कहाँ सन्तोला पायो, सन्तोला पायो।
वा उताको चाहिँ कहाँ थाहा छैन हामीले चाहिँ।
हेर न दिदीहरूले
हाम्रो उहाँको डान्स देखेर हाम्रो चाहिँ बोली बन्द भइसक्यो यार। उहाँ दिदीको डान्स देखेर हाम्रो बोली बन्द भइसक्यो। अब हामी बोल्दैनौँ, उहाँ दिदीहरूलाई मात्र देखाउँछु। उहाँ दिदीहरू आउनु भएन, अब सबै आउनुहुन्छ होला पक्नु। अब आउनुभयो भिडियो।
मुखमा हालेको।
हजुर अब तपाईँ जे बुझ्नुहुन्छ, हजुर जे बुझ्नुहुन्छ त्यही खिचिरहेको छु, फोटो पनि लिइरहेको छु टाइम टाइममा।
तपाईँ जे भन्नुहुन्छ त्यही खिचिरहेको।
तपाईँ जे सोच्नुहुन्छ त्यही हुन्छ नि जस्तै।
यहाँ त थाहा छँदैछ। अब यो खेल कसरी खेल्ने भन्दाखेरि हामी यहाँ गोटी निकाल्छौँ, 1देखि 90वटा नम्बरसम्मको गोटी हुन्छ। यो नम्बर निकालिँदै जान्छ, त्यहाँ आएको नम्बरलाई हामी त्यहाँ आयो भनेर गोलो लगाउँदै जानेछौँ। र तपाईँहरूले त्यहाँ नम्बर निस्किने बित्तिकै तपाईँको आफ्नो टिकटमा प्रत्येक टिकट हेर्दै जसको नम्बर टिकट छ हेर्दै आएको छ भने गोल लगाइहाल्ने है, गोलो लगाइहाल्ने। र यसरी लगाएर हाम्रो यहाँ सातवटा क्याटेगोरीमा प्राइस देख्नुहुन्छ। यहाँ नम्बर चाहिँ।
ल हाम्रो कुपन लिनु भएको छ नि दिदी होइन, कुपन लिनु भएको छ नि होइन। ल यो तपाईँको कुपन सकिसक्यो, त्यसपछि यो लगेर 1000 रुपियाँ लिनुपर्छ फिर्ता, 1000 रुपियाँ दिँदै दिँदैन त्यत्रो छ त।
हुन्छ हुन्छ। मेरो पनि
अब हामीलाई के काम त, यो फिर्ता गर्ने हो अनि त्यही त हो, माग्नुपर्छ।
दिन्छ अरे, त्यहाँ दिन्छ अरे, 100%।
त्यो कुरो न त कहाँ हुन्छ त्यस्तो नि। ल खानाको लागि यहाँ टक्कै लानु पऱ्यो।